विप्लवले नेतृत्व गर्ने नेकपामाथि यसले चाहिँ प्रतिबन्ध लगाएको छ र हामीले त्योसँग के गरेछौँ, कार्यगत एकता घोषणा गरेछौँ। हामीलाई के कुरा चुनौती दिन्छौँ भने यो सत्तामा गएको सरकारले जनतामाथि, जनताको पक्षमा बोल्ने पार्टीमाथि, संस्थामाथि प्रतिबन्ध लाएर यो राज्य चलाउँछु, सत्तामा बस्छु भन्ने कल्पना नगरे हुन्छ।
सडकमा आउनुपर्छ। देशको राजधानी काठमाडौँ, काठमाडौँमा नेकपाको कार्यालय खोल्नुपर्छ अनि आफ्नो राजनीतिक आन्दोलन अगाडि बढाउनुपर्छ। त्यसो गर्दा ओली र प्रचण्डले कसरी गिरफ्तार गर्दो रहेछन् हेरौँ।
नजानेर ओलीको गृहमन्त्रीले चिठी लेखेको छ, कसैले विप्लवलाई समर्थन गर्छ भने त्यसलाई पनि समात्नु भनेर। हामीले चिठी नदेखेर होइन बादलजी, ओलीजीको चिठी नदेखेर होइन, हामी चुनौती दिन आएका हौँ। तपाईँ जस्ता युद्ध पिपासुहरूबाट नेपाली जनताको हित हुँदैन।
फाँसीवाद लागू गर्न खोज्दैछ, किनभने यो संविधान फाँसीवादी संविधान त होइन नि, कमसेकम अर्कै खालको कुरा लेखेको छ संविधानमा, तर ओलीले लागू गर्दा फाँसीवाद लागू गर्दैछ, पुरा फाँसीवादी बन्न खोज्दैछ। त्यसै हुनाले अब उसका दिनगन्ती सुरु भइसकेको छ।
त्यसकारण मैले त पटक पटक भनेको छु, त्यही सरकारी पार्टीका मान्छे पनि तपाईँको दिमागमा अलिकति गिदी छ, अलिअलि स्वाभिमानता जिउँदो छ, लास बन्नु भएको छैन भने सबभन्दा पहिला ओली र प्रचण्डको कम्पनीलाई गलत्याउनुहोस्। नभए यो देश चाहिँ एउटा गम्भीर सङ्कट र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थल बन्ने खतरामा छ। त्यस भएको हुनाले राष्ट्रियता एउटा दर गम्भीर सङ्कटमा छ। मैले अघि प्रतिबन्धको कुरा पनि निकै भने, यो प्रतिबन्ध त्यसैको सिक्वेन्स। नेपाललाई साम्राज्यवादी अमेरिकाको क्रीडास्थल बनाउने नाममा अब त्यसको विरोध यहाँ अरू कसैले गर्न सक्दैन। कसैले गर्छ भने नेपाली कम्युनिस्टहरूले गर्छन्। त्यसकारण विप्लवका सानातिना झिना मसिना केही कमजोरीमा टेकेर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने साम्राज्यवादी प्लान हो। त्यसकारण हामी कुनै हालतमा यस्ता कुराको स्वीकार गर्दैनौँ र हामी विप्लवलाई सँगै लिएर हिँड्छौँ। नेपाली जनताले फैसला गर्नुहोस्, ओली सरकार भ्रष्टाचार, मैले भने जनतन्त्र, जनजीविका सबै कुरामा गनाइसकेपछि यसको बाँच्ने कुनै आधार छैन। ओली सरकार अब टिक्ने एउटै बाटो उनले देखेको सैन्य समाधान हो। पुलिस लगाएर, सेना लगाएर, तल आएर लुटको राज्य चाहिँ कायम गर्छु भन्ने सपना देखाएको छ ओली सरकारले। त्यसको लागि उसले प्रतिबन्ध लगाएको छ। अब नत्र भने प्रतिबन्धको कुनै जरुरी नै छैन। हामी च्यालेन्ज गर्छौँ, हामी विप्लवहरूसँग सँगै काम गर्छौँ। हिम्मत र तागत भए प्रतिबन्धमा आउनु, हामी खुला रूपमा भन्छौँ, नेपाली जनताले फैसला गर्नुहोस्। ओली सरकार विप्लवहरूलाई जबरजस्ती गरेर आज यहाँ मञ्चमा हामीले राख्न नदिएर भन्नुहोस् न, जबरजस्ती गरेर युद्धमा धकल्दैछ। हामी विप्लवजीहरूलाई, विप्लवको पार्टीलाई नेपाली जनताको राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा शान्तिपूर्ण जनसङ्घर्षको बाटोमा ल्याउँदा आउँदैछौँ। को ठिक? नेपाली जनताले फैसला गर्नुहोस्, ओली युद्ध पिपासु ठिक कि नेपालको परिवर्तनको लागि, राष्ट्र र जनताको हितको लागि सङ्घर्षमा लिएर आउने शक्तिहरू ठिक? अब जनताले फैसला गर्नुपर्ने बेला आज। तपाईँहरूसँग हामी यो कुरा सोध्न नजानेर ओलीको गृहमन्त्रीले चिठी लेखेको छ, कसैले विप्लवलाई समर्थन गर्छ भने त्यसलाई पनि समात्नु भनेर। हामीले चिठी नदेखेर होइन बादलजी, ओलीजीको चिठी नदेखेर होइन, हामी चुनौती दिन आएका हौँ। तपाईँ जस्ता युद्ध पिपासुहरूबाट नेपाली जनताको हित हुँदैन। हामी हरेक प्रकारका युद्ध र अशान्तिलाई चाहिँ शान्तिपूर्ण जनसङ्घर्षमा रूपान्तरण गरेर नेपालको राष्ट्रियता र जनतन्त्रको हित रक्षाको हित गर्छौँ। त्यसको लागि आएका। अब तपाईँसँग सोध्नु छ हामीले विप्लवलाई यो बाटोमा ल्याउन ठिक गरौँ कि युद्ध पिपासु ओलीले ठिक गर्यो? अब नेपाली जनताले तपाईँ फैसला गर्नुहोस्। अब यसको लागि बाटोमा आउनु पर्यो। कुनै पनि मूल्यमा हामी माग गर्छौँ, तत्काल यदि चाहिँ अझै पनि केही विगतको केही धङधङ्गी बाँकी छ भने आजै अहिले विप्लवहरूमाथि लगाएको प्रतिबन्ध फुका गर, सम्पूर्ण गिरफ्तारहरूलाई रिहा गर। अहिले भर्खर म सुन्दै थिएँ, यहाँ आएपछि 11वटा विद्यार्थी सङ्गठनहरूले त्यहाँ संयुक्त पत्रकार सम्मेलन गर्दै थिए रे। त्यो पत्रकार सम्मेलनबाट विप्लवको पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्षलाई पक्र्यो। विद्यार्थीले अस्ति एक दिन युनिभर्सिटीमा पढिरहेको क्लासबाट पक्रियो भनेर देखेँ। एउटा शिक्षक चक लिएर डस्टर लिएर क्लासमा पढाइरहेछ, त्यहाँ पुलिस पठाएर पक्राएछ। अनि ओलीले कुन आतङ्क सिर्जना गर्न आँटेको? अनि के तपाईँ यो आतङ्कको पक्षमा उभिन सक्नुहुन्छ? यो आतङ्कलाई परास्त जबसम्म गर्न सकिँदैन तबसम्म नेपालको अरू बाटो खुल्दैन। त्यसकारण आदरणीय जनसमुदायहरू, ओलीको यो फासिजम, यो आतङ्क, यो सैन्यवाद, यो युद्ध उन्मादलाई परास्त गरेर ओलीको यो साम्राज्यवाद परस्त, विस्तारवाद परस्त, लम्पसारवादी नीतिलाई परास्त गरेर नेपालको राष्ट्रियता जोगाउँ।
छ भनेर नै हामीले यो विरोध सभा द्वारा आफ्नो कार्यगत आन्दोलन प्रारम्भ गरेका छौँ र त्यहाँ पुग्न हामी सक्नेछौँ, किनभने हामीले पुग्नुपर्ने छ र त्यसमा पार्टी सम्बद्ध कमरेडहरू, शुभचिन्तक जनसमुदायको पनि सकारात्मक र सक्रिय सहयोग होस् भनेर यस अवसरमा तपाईँसित म अपिल गर्न चाहन्छु। विप्लव नेकपामाथि प्रतिबन्ध छ, त्यो खारेज गरियोस् भनेर हामी सबैले यो कार्यगत मोर्चामा सहभागी सबैले भन्दै आएका छौँ, जोड दिँदै आएका छौँ र फेरि पनि यो विरोध सभाबाट त्यो दोहोऱ्याउन हामी चाहन्छौँ। साथसाथै कमरेड विप्लवलाई हामी के अपिल गर्न चाहन्छौँ भने यो सरकार जेसुकै गरोस्, कमरेड विप्लव सिधै सडकमा आउनुपर्छ, सिधै सडकमा आउनुपर्छ। देशको राजधानी काठमाडौँ, काठमाडौँमा नेकपाको कार्यालय खोल्नुपर्छ अनि आफ्नो राजनीतिक आन्दोलन अगाडि बढाउनुपर्छ। त्यसो गर्दा ओली र प्रचण्डले कसरी गिरफ्तार गर्दो रहेछन् हेरौँ। हामी छौँ, जनता छन्, देशभक्त जनता छन्, प्रगतिशील जनता छन्। अघि पवनमान श्रेष्ठ कमरेडले भन्नुभएकैलाई फेरि दोहोऱ्याउँदा कम्युनिस्ट नामको बहुमतको सरकारले देशमा प्रगति गर्नेछ, सामाजिक न्याय सुनिश्चित गर्नेछ, भ्रष्टाचार घटाउनेछ, आफ्नो देशको सिमाना सुरक्षित गर्नेछ भनेर नेपाली मतदाताले मत दिएका थिए। तर यिनीहरूले के गरे? आम जनताले त्यो बुझ्दा बुझ्दै ओली र प्रचण्ड के गर्न सक्छन् हामीलाई लाग्छ त्यो विप्लव कमरेडले त्यसो गर्नुभयो भने अथवा सिधै काठमाडौँ आएर कार्यालय खोलेर आफ्नो राजनीतिक आन्दोलन अगाडि बढाउनु भयो भने हाम्रो सहकार्य, हाम्रो कार्यगत मोर्चा प्रभावकारी बन्ने त छँदैछ। ओली र प्रचण्डको सरकारले केही पनि गर्न सक्ने छैन। विप्लव नेकपालाई हामी यो विरोध सभाबाट यो चाहिँ विश्वास दिलाउन चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। यो सरकार बनेपछि 5-7वटा ठुल्ठुला देशद्रोही, जनद्रोही अपराधका घटनाहरू भएका छन्। इन्डो प्यासिफिक कमानमा संलग्नता यो सरकारले नेपाललाई संलग्नता गराएको छ, जसले यो देशलाई अफगानिस्तान बनाउँदैछ। तत्कालीन सोभियत सङ्घ उखेल्नको निम्ति अफगानिस्तानलाई अमेरिकाले, साम्राज्यवादी अमेरिकाले जसरी प्रयोग गर्यो, अब त्यो ठाउँमा नेपाललाई पुर्याउने र उत्तर र दक्षिणको छिमेकीलाई, दक्षिणको यस अर्थले कि तिनीहरूको विचार सिद्धान्त पुरै मिले पनि उत्तरकोसँग पनि आधारभूत रूपमा त मिल्छ, मिल्दा मिल्दै पनि के भने भारतले आफूलाई ठुलो प्रजातन्त्र मुलुक भनेर भन्छ, सायद भन्न पनि पाउँछ। त्यसैले यिनीहरूलाई उखेल्नको निम्ति मुख्यतः उत्तरतिर, सहायकमा दक्षिणतिर उखेल्न र घुँडा टेकाउनको निम्ति इन्डो प्यासिफिक कमानको अध्यक्षता नेपाललाई स्वीकार गराउने, बोकाउने, बोक्ने काम चाहिँ अमेरिका र ओली प्रचण्ड सरकारबाट भएको छ। यसको हामी घोर विरोध गर्दछौँ।
आफ्नै व्यवस्थाबाट पनि ऊ टिक्न नसक्ने भएपछि उसले त्यही व्यवस्थाको विरुद्धमा अब फाँसीवाद लागू गर्न खोज्दैछ। किनभने यो संविधान फाँसीवादी संविधान त होइन नि, कमसेकम अर्कै खालको कुरा लेखेको छ संविधानमा, तर ओलीले लागू गर्दा फाँसीवाद लागू गर्दैछ, पुरा फाँसीवादी बन्न खोज्दैछ। त्यसै हुनाले अब उसका दिनगन्ती सुरु भइसकेको छ र हामी अब ओली सरकारलाई अब हामीले टिक्न दिनु हुँदैन। यही बेलामा हामीले अब ओली सरकारका विरुद्ध आन्दोलनलाई चर्काउनुपर्छ र 5 वाम पार्टीहरू हामी त्यसैको निम्ति एकताबद्ध भएका छौँ। अब यो आन्दोलनलाई हामीले जारी राख्नेछौँ।
हामी मात्रै आन्दोलनमा छैनौँ, मैले भनिहालेँ विद्यार्थीहरू आन्दोलनमा छन्, अरू वर्ग तबकाहरू सबै आन्दोलनमा छन् र सबै आन्दोलनलाई अब हामीले एकत्रित गर्ने हामीले कोसिस गर्नुपर्छ। सबै आन्दोलनलाई एकै ठाउँमा ल्याउने कोसिस गर्नुपर्छ। यो आन्दोलनमा अलिकति समस्या छन्, त्यो के छ भने आन्दोलनको उद्देश्य अब के हो? ओलीलाई हटाउने सम्म विषयमा हाम्रो सहमति हुन सक्ला, तर के हाम्रो उद्देश्य त्यही ओलीलाई हटाएर कसलाई ल्याउने हो? ओलीलाई त हामीले हटाउँला, भित्रभित्रै प्रचण्ड दाउ घेरेर बसिरहेको छ, अरूले हटाइदिएदेखि म जान पाउँला भनेर बसिरहेको छ। त्यो प्रचण्ड चाहिँ गतिलो हो त, त्यो झन् काम लाग्न लाग्यो। 40 वर्ष सङ्गत गरेर हैरान भएको हामी कहाँको त्यो प्रचण्ड काम लाग्ने हो र? फेरि अब ओलीलाई हटायो हटायो, आउने चाहिँ को हो भने प्रचण्ड, के काम लाग्यो? अब प्रचण्ड त अर्को माओवादी केन्द्रबाट आएको, म एमालेवाला छु नि, म वरिष्ठ नेता हो भनेर उहाँ फेरि माधव नेपाल जुङ्गा ताउलाएर बसिरहेको छ। अब के माधव नेपाललाई ल्याएर राख्दा हुन्छ त? उही त हो, त्यही 20 को 19 हुने मात्रै, एउटै पार्टी हो, एउटै नीति हो, उही बहुदलीय जनवाद हो, सबै कुरा एउटै हो। अब माधव नेपाललाई पो ल्याउँदाखेरि हामीले के जित्छौँ त? केही पनि हुँदैन। फेरि माधव नेपालको विरुद्धमा हाम्रो काम चाहिँ के हुन्छ भने ओलीलाई हटाइदिएर अर्कोलाई ल्याइदियो, अर्कोलाई ल्याए त्यसले पनि त्यसो गर्छ, त्यसका विरुद्ध फेरि ताता घाममा फेरि अर्को जुलुस निकाल्यो, त्यसलाई बल्ल बल्ल हटाए फेरि अर्को त्यस्तै आउँछ। यही खेल खेलिरहने हो त हामीले? होइन, हामीले इतिहासबाट पाठ सिकिसकेका छौँ। अब हामी त्यो खेल खेल्दैनौँ। अब हामीले ओली सरकारलाई हटाउँदाखेरि अब यो व्यवस्थालाई पनि हटाउनुपर्छ। ओली कहाँबाट पैदा भयो? यो व्यवस्थाले पैदा गरेको हो। यो अहिलेको लोक।
विप्लवले नेतृत्व गर्ने नेकपामाथि यसले चाहिँ प्रतिबन्ध लगाएको छ र हामीले त्योसँग के गरेछौँ, कार्यगत एकता घोषणा गरेछौँ। हामीलाई के कुरा चुनौती दिन्छौँ भने यो सत्तामा गएको सरकारले जनतामाथि, जनताको पक्षमा बोल्ने पार्टीमाथि, संस्थामाथि प्रतिबन्ध लाएर यो राज्य चलाउँछु, सत्तामा बस्छु भन्ने कल्पना नगरे हुन्छ। यस्ता प्रतिबन्ध हिजो हामीलाई पनि लगाएको थियो, हाम्रो पार्टीमाथि पनि। हामी सबै छौँ, धेरै छौँ, विभिन्न पार्टीमाथि प्रतिबन्ध लगाएको थियो। ती प्रतिबन्धित पार्टीहरू मिलेर हामीले सङ्घर्ष गर्दै आएको हो, इतिहास हामीसँग छ। त्यसो भएको हुनाले उसले प्रतिबन्ध लाउँदै भन्दैमा हामी प्रतिबन्धको विरोधमा छौँ। त्यस कारणले त्योसँग हाम्रो सहकार्य हुन्छ। हाम्रा यी सरकारको गलत क्रियाकलापको विरुद्धमा जाने जो कुराहरू छ त्यसको पक्षमा हाम्रो चाहिँ सहमति हुन सक्छ। यद्यपि विप्लवले नेतृत्व गरेको नेकपाको कैयौँ राजनीतिक प्रश्नहरूसँग, कैयौँ कुराहरूसँग हाम्रो विमतिहरू छन्, त्यस कारणले हामी अलग अलग पार्टी छौँ, त्योसित हाम्रो सहमत छैनौँ। तर जनताको राजनीतिक सङ्गठन गर्ने, बोल्ने, विचार अभिव्यक्ति गर्ने जुन एउटा चाहिँ स्वतन्त्रता हो, त्यसमाथि सरकार धावा बोल्छ भने त्यसको विरुद्धमा जनताहरू एक भएर उठ्छन् तर उठ्छौँ हामी। त्यसो भएको हुनाले यो फाँसीवाद भनेको त्यही कुरा। त्यस कारणले यहाँ म आदरणीय जनसमाजलाई के भन्न चाहन्छु भने यो कुनै एउटा विप्लवको पार्टीलाई प्रतिबन्ध लगाएको छ, हामी त खुला छौँ, यो नबनाउनु होला, यो नसोच्नुहोस्, हाम्रो सबै अधिकारहरू यसले खोज्दैछ। मैले भनिहालेँ, फेरि दोहोऱ्याउँछु, यी सबै ठाउँमा चाहिँ उसले चाहिँ सभा यता गर्न नपाइने, कता कता ठाउँ छुट्याइदिएको थियो उसले, 10-12 ठाउँ हो त मान्छे नजम्मा नहुने ठाउँमा गएर बोल, यहाँ पाइने। आज जनताले बोल्ने खुला मञ्चमा के के लिएर राखिदिएको थियो, छैन त्यो ठाउँ, त्यहाँ त अझ उप बनाउँदै थियो, सतर गरेर चाहिँ सतर राखेर उनीहरू थियो होइन, पसल थाप्दै थियो, बसको चाहिँ एउटा के छ त्यहाँ चाहिँ बस स्टेसन बनाइराखेको छ। अब त्यो हाम्रो खुला मञ्च चाहिँ हामीले खोजिसकेका छ, हामी त्यसको विरुद्ध बोल्नुपर्छ। कहाँ गएर बोल्ने हो हामी? आज यो सार्वजनिक ठाउँमा हामी बस्ने हो? यो त सार्वजनिक ठाउँ हो नि त, यातायात गर्ने जनतालाई असुविधा त हुन्छ नि त, हुन्छ हुँदैन। यहाँ बस चढ्ने, बस झर्ने सबै यस्तो ठाउँमा हामीले सभा गर्नु परिरहेको छ, जहाँ सदियौँ वर्षदेखि चाहिँ गरिरहेको ठाउँ आज उसले चाहिँ गरिरहेको छ। यो घुमाउरो पाराले आम जनतामाथि हुने अधिकारहरू, आम जनताका अधिकारहरूलाई यो सरकारले खोज्दैछ। त्यस कारणले यो सरकारको चाहिँ यो नीति के हो? यो फाँसीवादी नीति। त्यस कारणले यो फाँसीवादी नीतिको विरुद्धमा हामी अब एक भएर सङ्घर्ष गर्ने, जनतालाई त्यो विरुद्धमा चाहिँ गोलबन्द गर्ने हामी उद्घोष गर्दै हामी सङ्घर्षमा अगाडि बढ्दै गइरहेछौँ।